हाम्रो कान्छाजीले चाहिँ बिहेलाई हाम्रो तामाङ भाषाबाट के भनिन्छ भनेर कमेन्ट गर्नुभएको रहेछ। हजुर कान्छाजी, बिहेलाई हाम्रो तामाङ भाषाबाट ब्रेल्बा अथवा ब्रेल्साङ भनिन्छ है। अब कोही कसैले बिहे गरेको छ र वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ भन्दा चाहिँ हाम्रो तामाङ भाषाबाट ब्रेल्साङ लुइला लानान लाना ज्याबा डन्बा मुला भनिन्छ। अब शुभकामना त दिइयो, शुभकामना दिइसकेपछि अब जसलाई शुभकामना दिएको हो उहाँले त अब thank you त भन्नु पर्यो नि, धन्यवाद हैन। हो त्यो धन्यवादलाई चाहिँ हाम्रो तामाङ भाषाबाट थुजेछे मुला भनिन्छ है। धन्यवाद छ भनेको के त्यो चाहिँ। अब धन्यवाद छ भन्ने बित्तिकै अब स्वागतम त भन्नु पर्यो, यानि कि welcome हो। त्यो welcome भन्नलाई चाहिँ हाम्रो तामाङ भाषाबाट डेन मुला भनिन्छ। आजकल त अब नेपाली त त्यति प्रयोग गर्दैन, अब हाम्रो तामाङको त कुरै छोडौँ। त्यही पनि आफ्नो अब भाषा जानिराख्नु मन छ भने, आफ्नो भाषालाई बचाउनु मन छ भने चाहिँ यो भिडियो सबैजनालाई सेयर गर्नु होला, ताकि सबैजनालाई थाहा होस् हैन। अरू पनि केही सोध्न चाहनुहुन्छ भने निर्धक्क भएर कमेन्ट गर्नुहोला। मैले जानेको जति तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछु। धेरै धेरै धन्यवाद।